नमस्ते, तपाईँको परिचय?
म जयराम काेजु, भक्तपुर नगरपालिका वडा नम्बर 9मा बस्छु।
तपाईँको हातमा क्यामेरा कहिलेबाट आयो?
मेरो हातमा लगभग 3 वर्ष जति भयो। म बाल विकास स्कुलमा काम गर्न थालेदेखि नै बाल विकास स्कुलको क्यामेरा मेरो हातमा हुन्थ्यो। यहाँ विभिन्न कार्यक्रमहरू हुँदाखेरि फोटोहरू खिच्ने यताउता म गर्थेँ। सुरुमा मैले अटो मोडबाटै फोटो खिच्न सुरु गरेको हुँ। त्यसपछि अलि प्र्याक्टिस गर्दै गएपछि ट्रेनिङ बिना पनि मैले म्यानुअलमा अलिअलि खिच्न सिकेँ। त्यसपछि मैले बेसिक फोटोग्राफीको बेसिक ट्रेनिङ लिएपछि म्यानुअलमै खिच्ने गरेको छु। अनि अहिले फेरि यो ट्रेनिङ चाहिँ रिफ्रेसर कोर्सको रूपमा मैले जोइन गरेको हुँ।
तपाईँ पहिला पनि बेसिक ट्रेनिङ लिइसक्नु भएको रहेछ। पहिलाको बेसिक ट्रेनिङ र अहिलेको बेसिक ट्रेनिङमा तपाईँले कस्तो डिफ्रेन्ट पाइराख्नु भएको छ?
पहिलाको ट्रेनिङमा जस्तै अहिलेको ट्रेनिङमा यो हरेक दिन असाइनमेन्ट हुन्छ, त्यसलाई हामी फिल्डमा गएर प्र्याक्टिकल गरेर त्यसमा के बुझ्यौँ त्यो लेख्ने गर्नुपर्छ भने पहिलाकोमा त्यस्तो थिएन। पहिलाकोमा थ्योरी क्लासहरू हुन्थ्यो र त्यसको छुट्टै प्र्याक्टिकल क्लासहरू हुन्थ्यो। एउटा एउटा असाइनमेन्टको त्यस्तो हुँदैन थियो। एकैचोटि धेरैवटा सब्जेक्टको थ्योरी भयो अनि फेरि धेरैवटाको प्र्याक्टिकल एकैचोटि त्यस्तो हुने गर्थ्यो।
अनि तपाईँको अब कुनै त्यस्तो हुन्छ नि, कुनैबाट इम्प्रेस भएर त्यस्तो फोटोग्राफीमा लाग्ने त्यस्तो हुन्छ, तपाईँको पनि त्यस्तो स्पेसल केही छ कि अथवा कसरी फोटोग्राफीमा इन्ट्रेस्ट अथवा इच्छा जाग्यो?
फोटोग्राफर साथीहरू केही छन्, उनीहरूले खिचेका फोटोहरू एकदम लोभ लाग्दा असाध्यै राम्रा सुन्दर सुन्दर फोटोहरू आउने। अनि हामी स्काउटमा पनि थियौँ। स्काउटमा विभिन्न ठाउँमा हाइकिङ ट्रेकिङहरू अथवा लङ टुरहरू गइन्थ्यो र त्यस्तोमा खिच्ने फोटोहरू साह्रै राम्रा लोभ लाग्दा हुन्थ्यो। अनि त्यस्तो राम्रो सुन्दर लोभ लाग्दा फोटोहरू खिच्न मन हुन्थ्यो, त्यसैबाट आकर्षित भएको हुँ।
तपाईँ यो ट्रेनिङ पश्चात फोटोग्राफीलाई कसरी हेर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ?
मेरो रेगुलर जबभन्दा बाहेकको समयमा अब फोटोग्राफी गरिराखेकै हुन्छु र अब बिस्तारै प्राेफेशनल फाेटाेग्राफितिर पनि लाग्नु पर्ला भन्ने सोच छ।
अनि तपाईँ एकजना शिक्षक हुनुहुन्छ, यो फोटोग्राफी तालिमले तपाईँलाई लाइफमा अथवा टिचिङ पेसामा कतिको भूमिका निभाइरहेछ?
छ त, यो फोटोग्राफी टिचिङमा साह्रै काम लाग्ने रहेछ। जस्तै टिचिङ भनेको अहिलेको जमानामा खालि पढ्ने पढाउने मात्र होइन रहेछ, बच्चाहरूको हरेक कुराहरूको रेकर्ड राख्नुपर्ने रहेछ। त्यो रेकर्ड पनि लेखेर भन्दा पनि अब अहिले त फोटो र भिडियोको माध्यमबाट रेकर्ड राख्ने चलन भइसकेको छ, सुरु भइसकेको छ। र हाम्रो स्कुलले पनि त्यो प्र्याक्टिस गरिरहेछ। हरेक एक्टिभिटिजको हामी फोटोहरू लिइराखेकै हुन्छौँ। अनि हरेक अलिकति ठुलो प्रोग्रामको भिडियो नै हुन्छ हामीसँग। त्यो हिसाबमा हेर्ने हो भने म एज अ स्कुलको एडमिनिस्ट्रेटर र स्कुलको फोटोग्राफरको हिसाबले पनि मेरो यहाँ धेरै काम छ। स्कुलमै पनि हरेक प्रोग्रामको समाचार सूचना आउन साथै म दौडिहाल्छु फोटो खिच्नलाई।
हस् त, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।